नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिद प्रक्रियामा भएको अनियमितताका सन्दर्भमा संसदको सार्वजनिक लेखा समितिले प्रक्रियामा संलग्न देखिएकाहरू उप कारबाहीको सिफारिस गरेको छ। वाइडबडी विमान खरिद प्रकरणमा पर्यटन मन्त्रालयका बहालवाला सचिव कृष्णप्रसाद देवकोटा र नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई तत्काल निलम्बन गरी हदैसम्मको कारबाही गर्न समितिले निर्देशन दिएको छ।
अहिले पर्यटन जो सचिव हुनुहुन्छ कृष्णप्रसाद देवकोटा, उहाँको हकमा चाहिँ 55 प्रतिवेदन जब महालेखा परीक्षकको चाहिँ आइसकेपछि त्यसले कानुन सम्मत नभएको भन्ने देखाएको कारणले उहाँ चाहिँ लेखा उत्तरदायी अधिकृत पनि रहेको मन्त्रालयको सचिवको हैसियतले त्यसलाई छानबिन गर्ने र त्यो कारबाहीलाई अगाडि बढाउनु पर्नेमा त्यसलाई नजरअन्दाज गरेर चाहिँ उहाँले जुन विमानको भुक्तानी गर्ने कुरामा अगाडि बढ्नुभयो, त्यो बढेको कारणले उहाँले चाहिँ अनियमितता गरेको कुरालाई लिएर फर्दर छानबिन हुनुपर्ने र निलम्बन गरेर अगाडि बढ्नुपर्ने भन्ने तरिकाले चाहिँ निर्णय गरेको देखिन्छ। आजको निर्णय पनि त्यो छ। तेस्रो चाहिँ वायु सेवा निगमको चाहिँ तत्कालीन र अहिलेसम्म जो महाप्रबन्धक हुनुहुन्छ सुगत रत्न कंसाकार, उहाँको चाहिँ प्रमुख भूमिका रहेको यो विमान खरिद प्रक्रियामा र यो सबैको चाहिँ डिजाइन गर्ने सुरुदेखि अन्तिमसम्म उहाँले प्रस्ताव ल्याउनेदेखि अन्तिमसम्म चाहिँ उहाँको भूमिका ठुलो देखेको हुनाले उहाँलाई तत्काल निलम्बन गरेर कारबाही अगाडि बढाउने भन्ने हिसाबले निर्णय गरेको देखिन्छ।
संसदीय उपसमितिको प्रतिवेदनका आधारमा समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, तत्कालीन मन्त्रीहरू जीवन बहादुर शाही र जितेन्द्र नारायण देवले सार्वजनिक खरिद ऐन विपरीत विमान खरिद प्रक्रिया अघि बढ्दा पनि सतर्कता नपनाएकाले नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै भूमिका अनुसार कानुन सम्मत कारबाहीका लागि सरकार र अख्तियारलाई निर्देशन दिएको छ।
मान्य मन्त्रीज्यूहरू, तत्कालीन मन्त्रीज्यूहरू र अहिले बहालवाला मन्त्रीको हकमा चाहिँ उहाँहरूले एउटा चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने र उहाँहरू पनि यदि संलग्न हुनुहुन्छ भन्ने चाहिँ कानुन सम्मत कारबाही गर्नलाई चाहिँ सरकारलाई र अख्तियारलाई निर्देशन दिने भन्ने तरिकाले आजको निर्णय चाहिँ सर्वसम्मतबाट निर्णय भएको छ।
समितिको सोमबार बसेको बैठकले अनियमितता छानबिन उपसमितिको प्रतिवेदनका आधारमा कारबाही अघि बढाउन आवश्यक निर्देशन दिएको हो। त्यस्तै तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव प्रेमकुमार राईलाई कारबाहीका लागि सिफारिस गरेकोमा समितिले त्यसमा संशोधन गर्दै राईलाई सफाई दिएको छ। यस्तै निगमबाट प्राप्त विवरणका आधारमा विमान खरिदका लागि बनाइएका उपसमितिमा रहेका व्यक्ति र उक्त प्रकरणमा संलग्न अन्यमाथि पनि छानबिन गर्न समितिले निर्देशन दिएको छ। नेपाल वायुसेवा निगमले खरिद गरेका दुईवटा वाइडबडी विमानको खरिद प्रक्रियाबारे अध्ययन गर्न लेखा समितिले मङ्सिर 26 गते काङ्ग्रेस सांसद राजेन्द्र केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरिएको थियो। उपसमितिको प्रतिवेदनमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको ठहर गरिएको छ। छानबिन उपसमितिले बहालवाला पर्यटन मन्त्री अधिकारी सहित दुई पूर्व पर्यटन मन्त्री, निगमका महाप्रबन्धक सहित सञ्चालक समितिका सदस्य र विभिन्न निकायका विभागीय प्रमुख सहित 34 जना दोषी रहेको विवरण लेखा समिति समक्ष पेश गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।